हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्गममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, हाम्रो देशमा कुनै पनि कर्मचारी अथवा कुनै पनि नेता अथवा कुनै पनि सर्वसाधारणले एउटा राम्रो र सामाजिक काम गर्न सुरु गर्यो अथवा कुनै पनि अनियमिततालाई नियमनमा गर्नका लागि त्यसमा काम गर्न सुरु गर्यो भने त्यो व्यक्तिको यो देशमा कल्याण छैन। हाम्रो देशमा सम्पूर्ण नेता र सम्पूर्ण देशका प्रधानमन्त्रीदेखि लिएर मन्त्रीदेखि लिएर सम्पूर्ण सांसदहरू र सम्पूर्ण जति पनि जननिर्वाचित प्रतिनिधिहरू छन् उनीहरूलाई पार्टीको एउटै निर्देशन छ, भ्रष्टाचार गर, कमिसन खाऊ, यो देशमा लुट बनाऊ, पार्टीलाई फन्ड जम्मा गर, नेताका खल्तीमा पैसा हाल, पार्टीलाई दह्रो बनाऊ, नेतालाई धनी बनाऊ। यो देखि बाहेक हाम्रो देशमा एउटा गतिलो काम गर्ने व्यक्ति कोही पनि जन्मिँदैन। यदि जन्मियो हालो भने पनि त्यसलाई जसरी पनि जमिन दोष गराउँछन् यी हाम्रा देशका नेताहरूले। यिनीहरूको कामै हाम्रो देशमा अराजकता फैल्याउने हो र हाम्रो देशमा जसरी पनि विकृति फैल्याएर र देशलाई अस्थिरतामा ढालेर र सम्पूर्ण जनताहरूलाई त्रासमा राखेर त्यो अस्थिरताको फाइदा लुटेर देशमा भ्रष्टाचारको गन्ध मचाउनु मत। साथीहरू, प्रसङ्ग हो परराष्ट्र मन्त्री आरजु देउवाको युलेन्स स्कुलले लिइरहेको चर्को फिसका विरुद्धमा नियमन गर्न गएका कर्मचारीको सरुवा गरिएको। साथीहरू, सरकारका दुई मन्त्री परराष्ट्र मन्त्री आरजु देउवा र युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी संलग्न रहेका स्कुलले असुलिरहेको चर्को शुल्क रोक्न र राजस्व छली रोक्न एमआरपी लागू गर्न खोजेका वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक कुमार प्रसाद दाहाललाई राष्ट्रिय समावेशी आयोगमा सरुवा गरिएको छ। स्कुलले लिइरहेको चर्को शुल्क रोक्न र एमआरपी अनिवार्य गर्न खोज्दा अघोषित कारबाहीका रूपमा दाहालको सरुवा भएको हो। परराष्ट्र मन्त्री आरजु राणा देउवा आबद्ध युलेन्स स्कुललाई नियमन गरी प्रक्रियामा ल्याउन खोज्दा महानिर्देशक दाहाललाई राष्ट्रिय समावेशी आयोगमा सरुवा गरिएको छ। साथी, यी सहसचिव कुमार प्रसाद दाहाललाई सायद थाहा रहेनछ यो देशमा आरजुले बोलेपछि कानुन हुन्छ। आरजुसँग टक्राउने जोसुकै व्यक्ति पनि यो देशबाट कि त बाहिरिन्छ कि त जमिन दोष भएर एउटा कुनामा गएर उसले टाउको ठोकेर रुनु सिवाय छैन। जबसम्म यो देशमा आरजु देउवाको शासन चल्छ तबसम्म यो देशमा कसैले पनि गतिलो काम गर्छु भनेर नसोचे हुन्छ। यी निम्छरा कर्मचारीहरूको बुद्धि किन आउँदैन? यी पढे लेखेका यी गुलामहरूको बुद्धि किन आउँदैन? यिनीहरूले मान्नुपर्छ कि आरजु देउवा राणा भने कि अहिलेको हाम्रा देशकी महारानी हुन्। सम्पूर्ण कर्मचारी र सम्पूर्ण जनता र सम्पूर्ण सरकार, प्रतिनिधि सभा, राष्ट्रिय सभा जति पनि छन् तिनीहरूले आरजु देउवाको चरण स्पर्श गरेर आशीर्वाद लिनुपर्छ। सबैलाई यो कुरा याद हुनुपर्छ, सबैलाई स्मरण हुनुपर्छ यो कुरा, किनभने आरजु देउवा भने कि अहिले हाम्रो देशको कानुन, न्याय, प्रशासन सम्पूर्णकी पर्यायवाची हुन्। आरजुले जे बोलो त्यो हुन्छ, उनले जे निर्णय गरो त्यो सबैले मान्नुपर्छ, नत्र कि त विदेश पलायन हुनुपर्छ या त कि त जेल जानुपर्छ कि त कतै गुमनाम जिन्दगी जिउनुपर्छ। नत्र आरजु देउवादेखि बाहेक यो देशमा कसैलाई केही गर्ने न कानुनी अधिकार छ, न मौलिक अधिकार छ, केही छैन। उनका विरुद्धमा बोल्नेले जेल जानुपर्छ, कारबाही हुन्छ अनि उनका विरुद्धमा लेख्नेका हात बाँधिन्छन्, हातलाई बन्द गरिन्छन्। उनी यो देशकी सर्वे सर्वा व्यक्तित्व हुन्। कसैले पनि भुलेर पनि आरजु देउवाका विरुद्धमा वाक्य ननिकाले हुन्छ, किनभने यो देशको सरकार, यो देशका सम्पूर्ण सरकारी संयन्त्र आरजु देउवा हुन् र यो देशको पर्यायवाची भन्दा पनि हुन्छ अहिले आरजु देउवालाई। अनि हाम्रा देशका बिचारा निम्छारा कर्मचारीहरू आरजुको स्कुलमा नियमन गर्न जानलाई कसरी आँटाउँछ? तपाईहरुलाई यति कुरो पनि याद भएन? आरजु देउवा भने कि हाम्रो देशकी सबैभन्दा वरिष्ठ व्यक्ति हुन्। उनलाई यो देशमा जे गर्न पनि छुट छ, उनलाई यो देशमा रोक्ने न कुनै कानुन छ न कुनै संयन्त्र छ। उनी यो देशकी सर्वेसर्वा हुन्। साथीहरू, यो देशको कानुन आरजु हुन्, अदालत आरजु हुन्, शिक्षा आरजु।
हुन्, स्वास्थ्य आरजु हुन्, राष्ट्र बैंक र सम्पूर्ण अर्थतन्त्र आरजु हुन्, अख्तियार आरजु हुन्, कृषि, पर्यटन, उद्योग धन्दा, नेपालको जलस्रोत, नेपालको प्राकृतिक सम्पदा, खनिज, प्रशासन, प्रहरी, अनुसन्धान ब्युरो सम्पूर्ण आरजु हुन्। यो सरकार आरजु हुन्, प्रतिनिधि सभा, राष्ट्रिय सभा जति पनि सरकारी संयन्त्र छन् सम्पूर्ण आरजु हुन्। नेपाली काङ्ग्रेस आरजु हुन्, नेपाली काङ्ग्रेसका सम्पूर्ण नेता र कार्यकर्ता आरजुका गुलाम हुन्, नोकर हुन्। यहाँसम्म कि शेरबहादुर देउबा नाम मात्रका सभापति हुन्। सम्पूर्ण निर्णय र सम्पूर्ण कुराको जिम्मेवारी र सम्पूर्ण कुरा गर्ने आरजु नै हुन्। अनि हाम्रा देशका बिचारा यी निम्छरा कर्मचारीहरूको बुद्धि किन बिग्रिन्छ? तपाईहरुलाई चेतना हुनुपर्छ। तपाईहरुले आरजुका विरुद्धमा बोल्नै हुँदैन। यो देशमा आरजुले जे गर्दा पनि हुन्छ। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर बेचे पनि छुट हुन्छ, सरकारी जग्गा हडपेर खाए पनि छुट हुन्छ, उनले पासपोर्टमा कमिसन बाँड्नलाई व्यक्ति नियुक्ति गर्दा पनि ठिक उनलाई सही हुन्छ। उनले यो देशकी कानुन उनी हुन्। अनि उनका विरुद्धमा बोल्ने हिम्मत बिचारा यी कुमार प्रसाद दाहाललाई कहाँबाट आयो? बिचारा यी अब कुमार प्रसाद दाहालको हविगत के हुने हो त्यो भविष्यले बताउला। या त यिनी देश छोडेर बाहिर जानुपर्छ या त कतै गएर गुमनाम जिन्दगी जिउनुपर्छ। यिनको अब उपाय छैन, किनभने यिनले नेपालका सर्वे सर्वा व्यक्तिको स्कुलमा नियमन गराउन खोजे। यिनको आँट र यिनको हिम्मतलाई दाग दिनुपर्छ, नत्र नेपालका कुनै पनि कर्मचारी र नेपालका कुनै पनि प्रशासनले आरजुलाई बोल्ने र आरजुका विरुद्धमा जाने हिम्मत गर्दैन। यहाँसम्म कि नेपालका अहिलेका प्रधानमन्त्री केपी ओली पनि आरजुले बसभन्दा बस र उठभन्दा उठ भन्छन्। अनि हाम्रो देशमा आरजुसँग टक्राउने हिम्मत छ कसैको? हाम्रा देशमा नेपाली काङ्ग्रेसका सम्पूर्ण नेता र कार्यकर्ताहरू आरजुका गुलाम हुन्, टट्टु हुन्, झोले हुन्। नेपाली काङ्ग्रेसमा आरजु विरुद्ध चुइक्क बोल्ने हिम्मत कसैमा छैन। अनि आरजुका विरुद्धमा नेपालका यी बिचारा निम्छारा कर्मचारीहरू किन जान्छन्? धन्न कुमार प्रसाद दाहालज्यू, तपाईँको सरुवा मात्रै भयो, तपाईँको जागिर गएन। गएर आरजुलाई धन्यवाद गर्नुहोस्, उहाँको चरण वन्दना गर्नुहोस् अनि आशीर्वाद लिएर आउनुहोस्। हाम्रा देशमा सही काम गर्न पाइँदैन, यति थाहा छैन तपाईँलाई? हाम्रो देशमा जसले सही काम गर्छ त्यो व्यक्ति त्यो ठाउँ त्यो पदबाट उसले बर्खास्त हुनैपर्छ। यो हाम्रो देशको नीति र हाम्रो देशको नियम हो। हाम्रो देशको सरकारको घोषित नीति नै भ्रष्टाचार गर, लुटतन्त्र मचा, पार्टीलाई बलियो बना, नेतालाई धनी बनाने हो। साथीहरू, हाम्रो देशमा यो भ्रष्टाचारको इकोसिस्टम यस्तो गहिरो छ, तपाईहरुले यसो विचार गर्नुहोस् त, हाम्रा देशका कर्मचारीमा सबैभन्दा ठुलो पद भनेको सरकारको मुख्य सचिव हो। हामीहरूले विचार गरौँ त, एउटा मुख्य सचिवको तलब कति होला? 1 लाख, 2 लाख। अनि यी मुख्य सचिवका छोराछोरीहरू अथवा कुनै पनि कर्मचारीका छोराछोरीहरू यी आरजु देउबाको युलेन्स जस्तो स्कुलमा कसरी पढ्छन्, जबकि त्यहाँ इन्ट्री हुनलाई नै 3-4 लाख रुपियाँ तिर्नुपर्छ र महिनाको 1 लाखभन्दा बढी फी बुझाउनुपर्छ। अनि भ्रष्टाचार नगरिकन यति महँगा स्कुलहरू कसरी सञ्चालन हुन्छन्? यहाँसम्म कि भ्रष्टाचार गरेको अकुत पैसालाई ले छोराछोरीलाई महँगा स्कुलमा पढाउनु पर्यो। स्कुल कसका छन्? नेताका छन्। अनि बिरामी भयो, एकदम 5 स्टार हस्पिटलमा जानु पर्यो, ती 5 स्टार हस्पिटल कसका छन्? नेताका छन्। अनि अकुत सम्पत्ति कमायो अनि रमाइलो गर्न होटलमा जानु पर्यो, 5 स्टार होटल, 7 स्टार होटल कसका छन्? यिनै नेताका छन्। अनि त्यसदेखि पछाडि त्योभन्दा धेरै अकुत सम्पत्ति कमायो अनि विदेशमा भिल्ला किन्नु पर्यो, महल किन्नु पर्यो, रियल इस्टेट बिजनेस दुबईमा कसका छन्? यिनै नेताका छन्। अस्ट्रेलियामा कसका छन्? यिनै नेता छन्। अनि देशमा भ्रष्टाचार गरेको पैसा जति पनि छ घुमेर फिरेर यिनै नेता र यिनै भ्रष्टाचारीहरूको खल्तीमा पुग्छ। हाम्रो देशको नीति र हाम्रो देशको नियम यो छ। हाम्रो देशमा सही निर्णय गरेर सही मनले र सही तरिकाले काम गर्छु भन्ने व्यक्तिको यो देशमा हैसियत छैन। म नेपालका सम्पूर्ण कर्मचारी र सम्पूर्ण व्यक्तिहरूलाई आग्रह गर्छु, अहिलेको अवस्थामा आरजु देउबाका विरुद्धमा बोल्नेको मुख टालिन्छ, लेख्नेको हात बाँधिन्छ। उनका विरुद्धमा कसैले बोल्यो भने ऊ जेल जाने निश्चित छ।
तपाईहरू सबैले सजग भएर आरजुको चरण वन्दना गर्नुस्। आरजु देउवाले जे भन्छिन् त्यो कुरालाई नतमस्तक भएर मानेर उनको गुलामी गरेर, उनको चाटुकारी गरेर, उनको चाप्लुसी गरेर मात्रै यो देशमा अगाडि बढ्न सकिन्छ। नेपालका सम्पूर्ण सरकारी निकायहरूमा नियुक्ति आरजुको आदेश बेगर हुँदैन। नेपालको अर्थतन्त्रको प्रमुख मेरुदण्ड नै आरजु हुन्। उनले गभर्नर नियुक्ति गर्नलाई उनको आदेशदेखि बाहेक अरू कुनै माइकल लालको हिम्मत छैन। अनि हाम्रो देशमा एउटा निमछरो कर्मचारीले आरजुका स्कुलमा छापा मार्ने। साथीहरू, हाम्रो देशको यो हविगत छ, एउटा व्यक्ति सर्वेसर्वा भएर ऊ कानुनभन्दा माथि हुने, ऊ अदालतभन्दा माथि हुने, उनले जे बोलो त्यही हुने, उसका विरुद्धमा कसैले चुइक्क बोल्न नपाउने, यो कस्तो न्याय हो? यो कस्तो कानुन हो? हाम्रो देशको सरकार र हाम्रो देशको सम्पूर्ण जति पनि संयन्त्रहरू छन् ती सबै संयन्त्रमा अहिले एउटा व्यक्तिको कब्जा छ, त्यो व्यक्ति हुन् आरजु देउवा। उनलाई यो देशमा जसो जसो गरेर लुट्न पनि फ्री छ, जे जे गर्न पनि छुट छ। उनलाई यो देशको न कानुन लाग्छ न संविधानले उनलाई रोक्छ, किनभने उनी यो देशको सबैभन्दा वरिष्ठ र कानुन र न्यायभन्दा माथिकै व्यक्ति हुन्। कसैले पनि आरजुसँग टक्राउने कोसिस नगर्नुहोला, जो टक्रायो त्यो चकनाचुर हुन्छ। साथीहरू, देशव्यापी यस्तो दादागिरी कति दिन चल्छ? कति दिन चल्छ? यो देश र यो जनताले यस्ता दादागिरी र यस्ता भ्रष्टाचार र अनैतिकताका कुराहरू कति दिन बर्दाश्त गर्छन्? आखिरी एक दिन त आरजु देउवाले पनि मर्नुपर्छ होला, यो संसार छोडेर जानुपर्छ होला। रतन टाटा जस्ता व्यक्तिहरू नाङ्गै आए नाङ्गै गए, अनि यी आरजुलाई यो अकुत सम्पत्ति चाहिएको किन हो? यो सम्झेर सम्झी नसक्नु छ। उनलाई यो देशको राष्ट्रिय झन्डा भएको गाडीमा बसेर सम्मानसहित हिँड्न पाउँदाखेरि पुगेन, उनलाई यो अकुत सम्पत्ति चाहिएको किन हो र उनको यो दादागिरी र यो हैकमवाद किन हो? बुझेर बुझ्न साथीहरू, कमेन्ट गरेर सल्लाह सुझाव दिनुहोला। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईहरुसम्म आइपुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।